दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले आज पहिलो दिन बार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी तीनवटा चलचित्र आज नेपालभरि कति हलमा प्रदर्शनमा आएका थिए, यी तीनवटा चलचित्रको आज दिनभरिको अकुपेन्सी कस्तो रह्यो र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होलान् भनेर त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको चलचित्रलाई रामशरण पाठकले लेखेका हुन्। सोसल ड्रामा कमेडी जनरमा आधारित चलचित्रले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। यो फिल्म आज पहिलो दिन जति पनि दर्शक श्रोता तथा फिल्म समीक्षकले हेरेका थिए सबैले फिल्मको खुलेर तारिफ गरिरहेका छन्। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म आज नेपालभरि झन्डै 150 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। यो फिल्मले आज मर्निङको सोमा झन्डै ओभरअल अकुपेन्सी 30 देखि 40% को लिएको थियो भने केही हलहरू हाउसफुल पनि गरेको थियो भने कतिपय हलमा 50% भन्दा माथिको अकुपेन्सी लिएको थियो। दिउँसोको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% भन्दा माथिको थियो भने कतिपय हलमा 80% को अकुपेन्सी थियो भने कतिपय हलहरू हाउसफुल पनि गरेको थियो। त्यसैगरी यो फिल्मले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 70% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म माइती घरले आज पहिलो दिन बक्स अफिसमा झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4.5 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि 10 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, माइतीघर बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया, कविता राय लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म आज नेपालभरि झन्डै 250 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, आज जति पनि दर्शक श्रोताले बलिदान हेरेका छन् तिनीहरूले यो फिल्मको खुलेर तारिफ गरेका छन् भने कतिपयले भने फिल्मको कथावस्तु खासै राम्रो नभएको पनि बताएका छन्। प्रतिक्रिया जसले जस्तो सुकै दिए तापनि चलचित्रको समीक्षा सकारात्मक आए पनि नकारात्मक आए पनि बलिदान चलचित्रका अभिनेता समीर भट्टको स्टारडम र बलिदानको हाइपका कारण फिल्मले आज बिहानदेखि नै अन्य दुई फिल्मको तुलनामा दमदार पकड कायम गरेको छ। चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी 50% को लिएको थियो भने थुप्रै हल बिहानैदेखि हाउसफुल गरेको छ। 5:30 बजे प्राप्त गरेको सो पनि फिल्मले हाउसफुल गरेको छ भने राति 11:55 बजेसम्मको सो पनि यो फिल्मलाई दिएको छ भने उक्त सो पनि फास्ट फिलिङमा चलिरहेको छ। चलचित्रले डेको सोसम्म आइपुग्दा 50 देखि 80% को ओभरअल अकुपेन्सी लियो भने अधिकांश सिनेमाघरहरू हाउसफुल गरेको थियो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 80 देखि 100% हाराहारीको अकुपेन्सी लिइरहेको छ भने प्राय हल हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 1 देखि 1.5 करोड हाराहारीको ग्रस ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6.5 करोड हाराहारीको बजेटमा तयार भएको बलिदानले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि 14 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले हरिवंश आचार्यका साथमा स्वस्तिमा खड्का, प्रियंका कार्की, प्रकाश सपुत, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म आज नेपालभरि झन्डै 150 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ भने फिल्मले राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। यो फिल्म आजबाट प्रदर्शनमा आएका तीन फिल्म मध्ये तेस्रो स्थानमा छ सोचको मामलामा, तर कमाईको मामलामा भने दोस्रो स्थानमा हुने देखिन्छ। किनभने यो फिल्मले माइती घरलाई कडा टक्कर दिइरहेको छ। किनभने फिल्मको जनर एउटै भएका कारणले फ्यामिली अडियन्सहरू दुई फिल्ममा विभाजन हुनुभएको छ भने युवा पुस्ताले बलिदान बढी रुचाएको देखिएको छ। यो फिल्मले मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको थियो भने केही हल भने बिहान 5:15, 5:30 र 5:45 बजे प्राप्त गरेको सोच पनि हाउसफुल गरेको थियो। डेको सोसम्म आइपुग्दा 50 देखि 70% को ओभरअल अकुपेन्सी लिएको फिल्मले थुप्रै हल हाउसफुल गरेको थियो भने यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 70 देखि 80% सम्म रहेको छ भने थुप्रै हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको आसपासमा बनेको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, हरिबहादुरको जुत्ता बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तीनैवटा चलचित्रहरूको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।